सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र पत्रकार साथीहरूलाई र यो आयोजक संस्थालाई साथ दिन आउनुभएका सम्पूर्ण हाम्रा साथीहरूलाई म हार्दिक स्वागत गर्दछु यस पत्रकार सम्मेलनमा। हामीले अलिकति ढिलो गर्नको कारण चाहिँ पत्रकार साथीहरूलाई नै पर्खिनु हो। उहाँहरूको आज यो प्रेस चौतारीको यही बागबजारको एउटा होटलमा काठमाडौँ जिल्ला सम्मेलन रहेछ, जिल्ला अधिवेशन। त्यसैले गर्दा आउनुहुन्छ कि हामी आउँछौँ आउँछौँ भन्दै हुन्थ्यो, पर्खिँदा पर्खिँदै यति बेर भयो। आइसक्नुभएका सम्पूर्ण साथीहरूसँग क्षमा पनि माग्छु। म लामो कुरा नगरिकन हिम्मतखण्ड कला साहित्य सांस्कृतिक सम्मेलन 2081, जसको हामीले चैत्र 1, 2, 3 3 दिनमा सम्पन्न गर्ने योजना बनाएका छौँ। त्यसबारेमा हाम्रो योजनाहरूको सम्पूर्ण विवरण म यहाँ बताउन गइरहेको छु। प्रवेश गर्नुभन्दा अगाडि यसो सुन्दा हिन्दू धर्म हिन्दू धर्म जस्तो त्यो मात्रै जस्तो पनि बुझिन्छ, तर हामी धर्मभन्दा पनि हाम्रो के हो कुरा त्यसलाई यहाँहरू समक्ष प्रष्ट पार्नको लागि अलिकति पृष्ठभूमिमा धेरै प्रवेश गरिरहेका छौँ। अहिले हिन्दू धर्मको मुख्य ग्रन्थहरू 18 पुराण भन्दा रहेछन्, हामीलाई त थाहा छैन। 18 पुराण मध्येको यो स्कन्द पुराण भन्ने एउटा सबैभन्दा ठुलो अरे। त्यो स्कन्द पुराणभित्रको एउटा खण्ड हिमवत खण्ड छ र हाम्रो जोड चाहिँ हाम्रो आदरणीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 सालमा हिम्मतखण्ड कला साहित्य सम्मेलन गर्दा त्यहाँबाट हामीलाई अलि धेरै सुनाउन थाल्नुभएको। सुनिसकेपछि अलिअलि बुझ्न मन लाग्यो र हामीले बुझेर जे जति जानेका छौँ त्यसलाई यो पृष्ठभूमिमा उल्लेख गरेका छौँ। हिम्मतखण्ड एउटा भूगोल हो। भूगोल त्यो हिमवत्खण्डभित्रको भूगोलभित्रको विषयहरू भनेको त्यस हिमवत्खण्डभित्र हिमालयको उत्पत्ति, भौगोलिक वर्णन, तीर्थस्थल वर्णन, नदी र तालहरूको वर्णन, वनस्पति र जीव वर्णन आदि आदि लेखिएको रहेछ। त्यसबाहेक यसको यो हिमालयको प्राकृतिक सुन्दरता र जैविक विविधताको बारेमा, अर्थात् धर्मभन्दा बाहिरको रुचि राख्नेलाई पनि यो हिमवत्खण्ड शब्दले समेट्दो रहेछ। त्यसैले मलाई अलिक बेसी रुचि लाग्यो। हामी जो जो यसमा संलग्न छौँ हामीलाई रुचि लागेको छ। पृष्ठभूमिमा नेपाल हिमवत्खण्डको केन्द्रस्थल हो। नेपाल सभ्यता र ज्ञानको पवित्र भूमि हो र यो विश्वमा मानव सभ्यताको आदिभूमि हो, ज्ञानोदयको आदिभूमि हो। यसै हिमवत्खण्ड नेपालमा सबैभन्दा प्राचीन ग्रन्थ ऋग्वेद र सबैभन्दा प्राचीन भाषा संस्कृतको जन्म भएको हो। यसै भूमिमा चार वेद, उपनिषद, श्रुति, स्मृति, पुराण अथवा तथा अनेकौं नीतिशास्त्रको प्रादुर्भाव र विस्तार भएको हो। हिमवत्खण्ड अन्तर्गत नै सप्तगण्डकीमा काश्यप ऋषि, पुलस्त्य ऋषि, कोशी किनारमा कौशिक ऋषि, विश्वामित्र, मिथिलामा तत्त्वज्ञानी राजा जनक, याज्ञवल्क्य, गार्गी जस्ता दार्शनिक र वाल्मीकि, व्यास, कालिदास प्रभृति महान कविहरूको जन्म भयो। यही नै नेमुनी नामका ऋषि र किराँतहरूका ऋषि आकुनीले ख्याति कमाएको पाइन्छ। वैदिक वाङ्मयमा विविध दर्शनहरूको आविष्कारले यस क्षेत्रलाई सिंचित गर्न सकेकाले नै हिमवत्खण्ड र यस अन्तर्गत पर्ने नेपाललाई मानव सभ्यताको उद्गम र विश्व सभ्यताको ज्येष्ठ भूमि मानिएको हो। यसै पावन भूमिमा गौतम बुद्धको जन्म भयो र विश्वभर बुद्धत्वको प्रकाश प्रसारित भयो। प्राचीन नेपाल अहिलेभन्दा ठुलो थियो। विक्रमादित्यका छोरा समुद्रगुप्तको प्रयाग स्थित अभिलेखमा कामरूप आसाममा पर्छ र कर्कपुर, कुमाउँ र गढवाल क्षेत्र सबैको बीचको देशलाई नेपाल भनी वर्णन गरिएको छ। हिमवत खण्डको यो विशाल यज्ञभूमि, तपोभूमि, ज्ञानभूमिमा कैयौँ ऋषि महर्षिहरूले ज्ञानको आविष्कार गरेका थिए। उनीहरूले नै अनेक धर्मशास्त्र, नीतिशास्त्र, राज्य शासनका विधि विधानहरू सिर्जना गरेर हिमवत खण्डलाई युग युगसम्म सङ्गठित गराउने स्थिति बसाले। हिमवत खण्डले ओगट्ने भौगोलिक क्षेत्रफल जति विविधतापूर्ण र विशाल छ, त्यतिकै यसको गहनता र महत्ता पनि व्यापक र विशाल छ। यस भूखण्डका भौगोलिक, ऐतिहासिक, सांस्कृतिक र आध्यात्मिक मूल्यहरू विशिष्ट छन्। पौराणिक ग्रन्थहरूका अनुसार हिमवत खण्ड भन्ने बित्तिकै प्राचीन ऋषिमुनिहरूको पवित्र तपोभूमि भन्ने बुझिन्छ। हिमवत खण्ड भनेको पूर्वदेखि पश्चिमसम्म विस्तारित हिमालय श्रृङ्खला समाविष्ट भूगोलको एउटा खण्ड हो। हिमवत खण्डबारे प्राचीन कालदेखि नै विभिन्न चर्चा परिचर्चा हुँदै आएका छन्। वेदव्यासद्वारा रचित 18 पुराणहरूमध्ये प्रमुख स्कन्द पुराण पनि हो। यस अन्तर्गत एउटा खण्डमा हिमवत खण्डको महिमा वर्णन गरिएको छ। स्कन्द पुराणको यसै खण्डमा वर्णन गरिए अनुसार हिमालय पालित सिन्धु प्रदेशदेखि ब्रह्मपुत्रसम्म फैलिएको मानसरोवर समन्वित भूखण्ड नै हिमवत खण्ड हो। संस्कृतका महाकवि कालिदास रचित कुमार सम्भवमा हिमवत खण्डलाई 1.25 लाख पर्वतमाला समावेश रहेको हिमालय पर्वतको भूखण्ड, जसले पूर्व र पश्चिम दिशाका समुद्रलाई स्पर्श गर्छ भनी वर्णन गरिएको छ। यस वर्णन अनुसार हिमवत खण्ड भन्नाले हिमाली भूभाग मात्र नभई हिमालदेखि समुद्री सतहसम्मको भूखण्ड हो र यस अन्तर्गत समुद्री सतहबाट करिब 6600 मिटर उचाइमा अवस्थित कैलाश पर्वत, 4500 मिटर उचाइमा रहेको मानसरोवर ताल, आसपास करिब 2500 किलोमिटर पूर्व र पश्चिमसम्म फैलिएका विशाल हिमाली श्रृङ्खला र ती हिमालय श्रृङ्खलाका फेदीबाट बहने खोला, नदी, झरना, ताल तलैया तथा तिनका जलाधार क्षेत्र एवं अनेकौं भौगोलिक बनावटसहितको समष्टि भन्ने बुझिन्छ। पश्चिममा कैलाश मानसरोवरबाट प्रस्रवित सिन्धु नदी, पूर्वमा तिब्बतबाट प्रवाहित भई हिमवत खण्डको पूर्वी भूभागबाट भारतको अरुणाचल प्रदेश एवं बङ्गलादेश हुँदै हिन्द महासागरमा मिसिने ब्रह्मपुत्र नदी, जसलाई तिब्बतमा दिहाङ नदी भनिन्छ, उत्तरमा कैलाश पर्वतसँगै हिमालय पर्वत श्रृङ्खला र दक्षिणमा गङ्गा नदी तट र यसबीचमा अवस्थित सम्पूर्ण जल, जङ्गल र जमिन सहितको क्षेत्रलाई समष्टिमा हिमवत खण्ड अन्तर्गत समेटिएको छ। भौगोलिक अवस्थितिलाई दृष्टिगत गर्दा हाम्रो देश नेपाल लगभग समग्र हिमवत खण्डको मध्य भागमा पर्छ। हिमवत खण्डको सम्पूर्ण ओज थेग्न सक्ने र यहाँका परम्परित विशेषता भएको सानो तर सुन्दर हिमाली देशका हामी नेपाली यसै भूखण्डका बासिन्दा हौँ। नेपाल हिमवत खण्डका सम्पूर्ण अवयव विशेषताको प्रतीक हो। यस देशले सम्पूर्ण हिमवत खण्डको पूर्ण प्रतिनिधित्व गर्ने क्षमता राख्दछ। हामीले यस भूमिका भौगोलिक, सांस्कृतिक, ऐतिहासिक, आध्यात्मिक र प्राचीन महत्त्वबारे जान्नुपर्छ र यस धरामा उपस्थित भएका वैदिक सनातन धर्म, संस्कार, संस्कृति, ज्ञान परम्परा, मूल्य मान्यतासँग एकाकार भई तिनलाई युगानुकूल बनाउँदै लैजानुपर्छ। यद्यपि हाम्रो समाजमा समाज विकासका क्रममा कतिपय सङ्कीर्ण रूढिवादी परम्परा विकसित नभएका होइनन्। यस बारेमा विद्वानहरूबीच गहनतम छलफल हुनुपर्छ र समाजमा विकसित हुँदै आएका त्यस्ता विकृतिहरूका विरुद्ध सङ्घर्ष गर्दै तिनलाई परिष्कृत गर्दै जानुपर्छ। यो आजको समयको माग हो। यस हिमवत खण्डमा प्रादुर्भाव भएका वैदिक वाङ्मयको परम्परा, सभ्यताको प्रकाश र संस्कार संस्कृति नयाँ पुस्तामा हस्तान्तरण हुनु जरुरी छ। हिमवत खण्डमा अवस्थित हाम्रो गौरवपूर्ण परम्परा तथा यसको महत्त्व सबैले बुझ्न जरुरी छ र सबैलाई बुझाउन पनि जरुरी छ। यसै सन्दर्भमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानद्वारा विक्रम सम्वत 2075 असार 29, 30 र 31 गते भानु जयन्तीका अवसरमा मुलुकमै पहिलोपटक हिमवतखण्ड कला साहित्य सम्मेलन 2075 आयोजना गरिएको थियो। त्यसैको निरन्तरता स्वरूप हिमवतखण्ड कला साहित्य संस्कृति सम्मेलन 2081 आयोजना गर्नु वाञ्छनीय छ र यस्तै महत्त्वपूर्ण आयोजनाहरूबाट हामीले हाम्रा पूर्वजहरू र उनीहरूले निर्माण गर्दै आएका मानवीय एवं सामाजिक मूल्यहरूलाई युगानुकूल व्याख्या गर्दै अघि बढाउन सक्छौँ। हिमवतखण्डमा उद्भव भएका मानव सभ्यता र सांस्कृतिक वैभवहरूका साथै यस भूखण्डमा बसोबास गर्ने विभिन्न भाषाभाषीका विभिन्न संस्कृति, सभ्यता र ज्ञान परम्परालाई आत्मसात गर्दै यहाँका विविध जात जाति तथा समुदायबीच सांस्कृतिक आदान प्रदान गर्ने, संस्कृति, सभ्यता र ज्ञान परम्पराका सम्बन्धमा प्राज्ञिक विमर्श गर्ने, तिनको खोज अन्वेषण, अध्ययन अनुसन्धान, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने बहुभाषिक एवं बहुसांस्कृतिक सम्बन्धलाई प्रगाढ बनाई हिमतखण्डका संस्कृति र सभ्यताप्रति गौरवको भावना जगाउने, सामाजिक एकता र सद्भावलाई भावनात्मक र व्यवहारिक रूपमै सुदृढ तुल्याउँदै जाने उद्देश्यले हिमतखण्ड कला साहित्य सांस्कृतिक सम्मेलन 2081 आयोजना गर्न लागि हो। यस सांस्कृतिक सम्मेलनबाट हिमतखण्डका परम्परागत ज्ञान तथा मौलिक संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। भावी पुस्तालाई यस भूखण्डका परम्परागत मूल्य मान्यताको महत्त्व बोध गराई यसप्रति आकर्षित गराइनेछ। सम्मेलनमा हिमतखण्डमा बसोबास गर्ने विविध जात जातिका परम्परागत मौलिक संस्कृति, सांस्कृतिक झाँकी, वाद्यवादन, गीत, सङ्गीत, शिल्पकला, ललितकला, वेशभूषा, गरगहना, खानपान आदिको प्रदर्शन गरिनेछ। सम्मेलनमा नेपालका सातवटै प्रदेशमा बसोबास गर्ने विभिन्न जात जातिका सांस्कृतिक झाँकीहरूको प्रदर्शन पनि गरिनेछ र ती सांस्कृतिक सम्पदाका बारेमा गोष्ठी पत्रका प्रस्तुति सहित प्राज्ञिक विमर्श गरिनेछ। यस सम्मेलनमा भारतका नेपाली भाषी क्षेत्र सिक्किम, दार्जिलिङ, आसाम, मणिपुर, मेघालय, उत्तराञ्चलका देहरादुन, उत्तर प्रदेशको बनारस, लखनऊका साथै अन्य देश म्यानमार, भुटान, बङ्गलादेश, थाइल्यान्ड, चीनको तिब्बतमा बसोबास गर्ने नेपाली भाषी लेखक, साहित्यकार, संस्कृतिविद, सांस्कृतिक अभियन्ता तथा कलाकारहरूको उल्लेखनीय सहभागिता रहनेछ। सम्मेलनका उद्देश्यहरू। हिमतखण्ड संसारकै गौरव हो। यही गौरवशाली भूखण्डमा विश्वको सर्वोच्च शिखर सगरमाथा सहित विश्व प्रसिद्ध हिम श्रृङ्खलाहरू अवस्थित छन्। भारोपेली तथा भोट बर्मेली भाषाका आधार क्षेत्रको रूपमा रहेको यस भूभागमा अस्तित्वमा रहेका नेपाली सहित विभिन्न भाषा, सभ्यता र संस्कृतिको उन्नयन, आपसी सद्भाव र सांस्कृतिक एवं मौलिक सृजनशील परम्परा पक्षको महिमागान एवं विचार विमर्श यस सम्मेलनको खास उद्देश्य रहनेछ। हिमतखण्डका समस्त सांस्कृतिक वैभवप्रति गर्व गर्दै यहाँको प्रकृति, संस्कृति तथा मानवीय मूल्यको संरक्षण गर्नु यस सम्मेलनको उद्देश्य हुनेछ। हिमतखण्डको यस भेगमा सिर्जित वैदिक तथा बौद्धिक वाङ्मय, ज्योतिष विज्ञान, योग एवं आयुर्वेद र अपार सांस्कृतिक ज्ञान परम्परा र वैभवले यस क्षेत्रको चेतनालाई सदैव उच्च राख्दै आएको छ। ज्ञान तथा चेतनाका ती महिमाशाली परम्पराप्रति गौरवबोध गर्नमा यस सम्मेलनले थप भूमिका खेल्नेछ। हिमतखण्डका मौलिक तथा रैथाने संस्कृति, ज्ञान परम्परा, तन्त्र मन्त्र, कला साहित्य, रीतिरिवाज, शिल्पकला, वेशभूषा, खानपान, मूर्त तथा अमूर्त सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न सम्मेलनले यस क्षेत्रमा पुनर्जागरण ल्याउनेछ। हिमतखण्डका प्राचीन सभ्यता, सांस्कृतिक, सामाजिक, भौगोलिक लगायतका विविध आयामहरूबारे खोज अन्वेषण, अध्ययन अनुसन्धान तथा संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका निम्ति यस सम्मेलनले ऊर्जा प्रदान गर्नेछ। नेपाल अनेक जात जाति, संस्कृति तथा भाषाभाषीका इन्द्रेणीको रूपमा परिचित रहँदै आएको छ। यस मुलुकमा रहेको प्राकृतिक, जैविक, सांस्कृतिक विविधता नै यस धराको ऐश्वर्य हो। यस सत्यलाई आत्मसात गरी अन्तर्राष्ट्रिय एकताको सेतु नेपाली राष्ट्रिय संस्कृतिको सम्वर्धन र विकास गर्नु हाम्रो परम कर्तव्य हो। यो सम्मेलनको अर्को उद्देश्य भनेको मुलुकको विकास, निर्माण र समृद्धितर्फको यात्रामा बहुसांस्कृतिक पहिचान कायम राख्दै अघि बढ्न सम्बद्ध सबै पक्षलाई आह्वान गर्नु पनि हो। भाषिक घनत्वका दृष्टिले नेपाल अनुपम भूमि रहिआएको छ र हाल बोलचालमा रहेका 123 भाषा तथा तीसँग जोडिएका संस्कृतिको जीवन्तता यसको प्राण हो। यसलाई नागरिक तथा सरकारी दुवै तहका प्रयत्नबाट जोगाउनु तथा एक आपसमा सहकार्य गरी विकसित गर्नु आवश्यक छ। नेपालका भाषा र संस्कृतिहरूको संरक्षणको लागि विशेष भूमिका निर्वाह गर्नका लागि सम्बद्ध सबै पक्षमा चेतना जागृत गराउनु यस सम्मेलनको थप उद्देश्य हुनेछ। हिमतखण्डका सांस्कृतिक वैभवलाई उजागर गरी आपसी सहकार्य र सद्भावलाई थप सुदृढ बनाउने, आपसी हार्दिकतालाई अझ प्रगाढ बनाउने एवं हिमतखण्डको वैभवलाई विश्वव्यापीकरण गर्ने दिशामा सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्नेछ। हिमतखण्डका सांस्कृतिक कर्मीहरूको साझा मञ्च बनाउने र उक्त मञ्चका माध्यमबाट समय समयमा पालैपालो सांस्कृतिक सम्मेलन आयोजना गर्ने योजना पनि सम्मेलनले अघि सार्नेछ। हिमतखण्डका ज्ञान सम्पदा र सांस्कृतिक गौरवलाई विश्वमा फैलाउनु पनि यस सम्मेलनको महत्त्वपूर्ण उद्देश्य हुनेछ। सम्मेलनका मुख्य आकर्षणहरू: नेपालका सातवटै प्रदेश, हिमाल, पहाड, तराईका सांस्कृतिक झाँकीहरूको प्रतिनिधित्व गराइनेछ। सम्मेलनमा नेपाल बाहिरबाट एकजना गोष्ठी पत्र विज्ञसहित बढीमा 5 जनाको समूह बनाउने गरी आमन्त्रण गरिएको छ। नेपालका 7वटै प्रदेशबाट एक एकवटा गोष्ठी पत्र प्रस्तुत गरिनेछ। नेपाल बाहिरका सहभागी स्थानबाट प्रतिनिधिमूलक गोष्ठी पत्र प्रस्तुत गरिनेछ। सम्मेलन स्थल तथा मञ्चलाई मौलिक नेपालीपनको झल्को दिने गरी सजावट गरिनेछ। सम्मेलनमा सांस्कृतिक प्रस्तुति गरिनेछ। सम्मेलनमा प्राज्ञिक विमर्श गरिनेछ। समस्त दर्शक तथा सहभागीलाई सम्भव भएसम्म आआफ्ना मौलिक तथा राष्ट्रिय पोसाकमा सहभागी हुन अनुरोध गरिनेछ। सम्मेलनका अब कार्यक्रमहरू। पहिलो दिन मिति 2081 चैत 1 गते समय दिउँसो राष्ट्रिय सभागृहमा समुद्घाटन समारोह। प्रमुख अतिथि पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी, विशिष्ट अतिथि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, विशिष्ट अतिथि मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेज्यू, विशिष्ट अतिथि सिक्किमका पूर्व मुख्यमन्त्री तथा वरिष्ठ साहित्यकार पवन चामलिङ, विशेष अतिथि पूर्व कुलपति नेपाल एकाडेमीका बैरागी काइँलाज्यू लगायतका अतिथिहरू हुनुहुन्छ। पहिलो दिनकै अर्को अंश चाहिँ यही पर्यटन बोर्डमा हामी पुराना पुराना सिनेमाहरू देखाउन गइरहेका छौँ। यसमा रुचि भएकाहरू यता आउनुहुन्छ, उता रहनेहरू उता रहनुहुन्छ। अब दोस्रो दिन चैत्र 2 गते प्राज्ञिक विमर्श गोष्ठी सञ्चालन हुनेछ। त्यसमा पनि अघि भनिएकै अतिथिहरू, प्रमुख अतिथि लगायतका अतिथिहरू हुनुहुन्छ। उहाँहरूलाई पनि त्यो बौद्धिक छलफलमा सहभागी गराइनेछ। र अर्को यसको त्यो गोष्ठी पत्रको कुराहरू चाहिँ नेपालभित्रका 7वटै प्रदेशका लोक संस्कृति बारेमा हामी कहाँ छौँ, के गरिरहेका छौँ भन्ने एक एकवटा गोष्ठीपत्र प्रस्तुत गराइनेछ। र नेपाल बाहिरको चाहिँ अघि भनिएका देशहरू मैले नाम उच्चारण गरेका थिएँ। देशहरूमा बङ्गलादेश, भुटान, थाइल्यान्ड, म्यानमार र तिब्बतबाट आउँछ र भारतका विभिन्न ठाउँ जहाँ नेपालीहरूको बाक्लो बसाइ छ त्यहाँबाट हामी ल्याउँछौँ। र त्यहाँ जस्तो नेपालको सङ्गिनी नाच त्यहाँ कसरी प्रस्तुत गर्दैछन्, के गर्दैछन्, कति यहाँबाट त्यहाँ पुग्दा अहिलेसम्मको समयमा कति फेरियो, यो सबै जान्न हामीलाई इच्छा लागेर यी विभिन्न ठाउँका हाम्रा नेपालीहरू जो त्यहाँ बसेर नेपाल नाम लिने बित्तिकै त्यहाँका नेपालीहरूको आँसु झर्छ नेपाल सम्झेर। त्यसैले उहाँहरू के भन्नुहुन्छ, के सोच्नुहुन्छ, हामीलाई भेटेपछि नजिकै भेट्दा के ठान्नुहुन्छ, त्यो हामीले खोजेका हौँ। अर्को विशेष गोष्ठी पत्र हामीले विशेषण प्रयोग गरेका छौँ। त्यसमा चाहिँ के हो भने हिमवत खण्डमा अघिको भनिएको भूगोलमा नेपाली भाषाको अवस्था के छ, म्यानमारमा बसेका नेपालीहरूले अहिले हामीले बोल्दै गरेको भाषा बोल्दा यहाँ बसेका विभिन्न जात जातिको भाषाहरू छन्, त्यहाँ विभिन्न जात जाति नै छन्, उनीहरूले कसरी बोल्दो रहेछन् हो त्यो बारेमा प्राध्यापक डाक्टर चूडामणि बन्धुबाट हामीले कार्यपत्र लेख्न भनेका छौँ, उहाँले लेख्दै हुनुहुन्छ। अर्को हिमवत खण्डका नेपाली भाषा र यसको अन्य भाषासँगको अन्तर सम्बन्ध, अघि भनिएकै नेपाली भाषा लगायतका सबै भाषासँग जोडिएर यो के रहेछ भनेर प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलले लेख्दै हुनुहुन्छ। हिमवत खण्डको संस्कृति र विश्वव्यापीकरण भनेर यसलाई डाक्टर रमेश ढुङ्गेलले, प्राध्यापक डाक्टर रमेश ढुङ्गेलले लेख्दै हुनुहुन्छ। र अर्को हिमवत खण्डको नेपाली खानपान संस्कृति बर्माकोले अहिले म्यानमारको नेपालीहरूले कसरी खानुहुन्छ, गुन्द्रुक खानुहुन्छ कि खानुहुन्न, किराँती समुदायमा किनेमा भन्ने हुन्छ त्यो खानुहुन्छ कि खानुहुन्न, जापानिजहरूले किनेमा खान्छन्, हाम्रोभन्दा धेरै फरक छ। त्यसैले खानपान संस्कृति कहाँ के रहेछ यो पनि हामीलाई जान्ने इच्छा लाग्यो। त्यसैले यो हाम्रो उत्कट इच्छालाई यसपालि अलिकति सबैलाई सुनाउने मौका मिलोस् भनेर हामीले यो एउटा कार्यपत्र बनाउन लगाएका छौँ डाक्टर भेषराज अधिकारीलाई। विद्वत सत्रमा त्यस बिचमा एउटा नेपाली चलचित्रमा नेपाली भाषाहरू अब दयाङ राईदेखि लिएर त्यो के अरे हाम्रो यो हैट भन्ने विभिन्न कलाकारहरू छन्। विभिन्न कलाकारले आफ्नो आफ्नो टोनमा नेपाली बोल्छन्, नेपाली भाषा। त्यसैले चलचित्रमा नेपाली भाषा कसरी बोलिन्छ भनेर एउटा प्यानल डिस्कसन गर्ने भन्ने हामीले सोचेका छौँ। यसमा हाम्रो नेतृत्व चाहिँ दिनेश डिसीको हुनेछ। कतिलाई मन पर्दैन, कतिलाई मनपर्छ। जस्तो म लिम्बूको छोरो, लिम्बूको छोरोले अलिअलि यो खस आर्यको समुदायमा नबोल्नुपर्ने भने जस्तो शब्दहरू हामीलाई सजिलै बोल्छौँ हामी चाहिँ। त्यसैले यो के रहेछ, चलचित्रमा के हुँदै रहेछ भन्ने यो बारेमा प्यानल डिस्कसन हुन्छ। अर्को चाहिँ विद्वत सत्रमै छ, त्यसमा चाहिँ सिनियर मान्छेहरूलाई, जस्तो हामीले डाक्टर जगमान गुरुङले सिङ्गो हिमत खण्डमा नेपाली भाषा र नेपाली लोक संस्कृतिको अवस्था के छ, उहाँले त धेरै कुरा जान्नुहुन्छ, तपाईँले जाने मध्येको यही बारेमा चाहिँ लेखिदिनुहोस् है भनेर भनेका छौँ हामीले जगमान गुरुङबाट। अर्को पवन चामलिङ किरणबाट, पवन चामलिङ किरण भनेर भनिन्छ उहाँको उपनाम। उहाँले चाहिँ हिमत खण्डमा नेपाली भाषा र लोक संस्कृतिको बारेमा जे जानकारी छ, सिक्किममा उहाँले धेरै समय 5 कार्यकाल होला मुख्यमन्त्री भएर बिताउनुभयो। नेपाल बाहिर बसेर नेपाली भाषा साहित्यको निम्ति सबैभन्दा धेरै काम गर्ने उहाँ भन्ने लागेको छ हाम्रो मनमा। त्यसैले उहाँलाई हामीले सम्मान गर्ने पनि योजना बनाएका छौँ। उहाँले यही बारेमा बोल्नुहुन्छ। र अर्को सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ हिमतखण्ड यसको महिमा र लोक संस्कृतिका सम्बन्धमा बोल्नुहुनेछ। 75 सालको हिमतखण्ड कला साहित्य सम्मेलन पनि प्रधानमन्त्रीले नै तिमीहरू यो गर भनेर हामीलाई गाइडलाइन दिनुभयो र त्यो गऱ्यौँ। यसपालि पनि उहाँ र विद्या भण्डारीले तिमीहरूको काम यो हो भनेर भन्नुभयो र उहाँको निर्देशनमा हामी कार्यकर्ताहरू लागि परेका छौँ। यसले केही न केही रिजल्ट दिन्छ भन्ने हामीलाई मनमा लागेको छ। यो प्रस्तुत गोष्ठी पत्रहरू प्रस्तुत हुन्छन् र यो पछाडि फेरि उहाँहरूले समय लिएर परिमार्जन गर्न बाँकी छ भने गर्नुहोस् भनेर एउटा समय दिन्छौँ र त्यो सबै गोष्ठी पत्रलाई केन्द्रित गरेर हामी एउटा पुस्तक निकाल्छौँ। त्यो पुस्तक चाहिँ त्यतिकै झारा टार्न गरिएको हाम्रो प्रयत्न नभएको कारणले यस क्षेत्रका अनुसन्धाताहरूलाई रेफरेन्स मेटेरियल होस् भन्ने हाम्रो चाहना छ। दोस्रो दिनको बारेमा म भन्छु। दोस्रो दिन चाहिँ हिमतखण्ड दोस्रो दिनको बेलुकाको कार्यक्रम है, हिमतखण्ड कन्सर्ट हुनेछ, जसमा नेपालका तर्फबाट नौमती बाजा आउँछ है यहाँ हामी सबैको। नौमती बाजा, सङ्गिनी भाका, वालुङ भाका, स्याब्रो भाका, तामाङ सेलो, पालम, साकेला भाका, झिझिया, मैथिली धुन, धिमाल भाका, सोरठी भाका, मारुनी भाका, नेवारी धुन, ठाडी भाका धुन, सखिया पैया, कौडा, कौरा कि कौरा, राजेश थापालाई सोध्नु पर्यो, कौरा कौरा भन्छ, म चाहिँ कौडा भन्थेँ। ढोङ्टी भाका, सिँगारू भाका, हुड्केली धुन, टपा भाका, देउडा भाका र नेपाल बाहिर सिक्किम, दार्जिलिङ, मेघालय र मणिपुर आदिबाट उहाँहरूले के लिएर आउनुहुन्छ, हामीले यो हामीलाई चाहिएको भनिसकेका छौँ, के लिएर आउनुहुन्छ त्यो आएको 2 गते बेलुकी प्रस्तुत हुनेछ। र तेस्रो दिन चाहिँ हाम्रो सम्पूर्ण कार्यक्रम बुढा नीलकण्ठको होटल लेमन ट्रीमा हुनेछ। त्यहाँ हाम्रो सम्माननीय प्रधानमन्त्री दिनभरि हामीसँग बस्नुहुन्छ। बिहान चाहिँ हामी बाहिरबाट आउनुभएका नेपालीका प्रमुख साथीहरू र हामी यहाँका यो सङ्गठनका, यो संस्थाका प्रमुखहरू बसेर दिउँसोको सत्रमा एउटा घोषणापत्र बनाउने, यो हिमत खण्डभित्रको नेपालीहरूको भावनालाई एकीकृत गर्ने हाम्रो चाहना हो। त्यसैले घोषणापत्र बनाउने त्यहाँ हाम्रो प्रतिबद्धता हुन्छ। हामी नेपालीहरू जहाँ जहाँ हिमत खण्डभित्र बसेका छौँ, हामीले एउटा हाम्रो दृढता, हाम्रो आशय, हाम्रो भविष्यका योजनाहरू त्यो घोषणापत्रमा समेट्नेछौँ। र अर्को त्यस पछाडि चाहिँ छानिएका, हामी थुप्रै छौँ कविहरू, छानिएका नेपालका हामीलाई लागेका, त्यसमा अब म राम्रो कवि हुँ भन्नेलाई अन्याय परेको पनि हुनसक्छ। हामीले छानेर यहाँका केही कविहरूलाई महिला पुरुष नै मिलाएर छान्नेछौँ र विदेशबाट आउनुहुने राम्रा राम्रा कविहरू खुसुक्क सोध्छौँ उहाँहरूलाई, तपाईँहरूको राम्रो एकदम स्थापित कार्यक्रममा लाज नहुने स्तरीय कवि को भनेर उहाँहरू समेत गरेर 10-12 जनाको कवि गोष्ठी पनि हुन्छ। त्यसमा यदि अघिल्लो रात होटल लेमन ट्रीमा सम्माननीय प्रधानमन्त्रीज्यू जानुभयो बास बस्न भने उहाँले पनि कविता लेख्नुहुन्छ, उहाँको पनि कविता प्रस्तुति हुनेछ। हामीले प्रस्ताव गर्ने भएका छौँ। हो त्यो दिन चाहिँ हामीले सञ्चार माध्यममा नेपाली भाषा, अघि चाहिँ चलचित्रमा भन्यौँ, सञ्चार माध्यममा नेपाली भाषा प्रयोगको बारेमा एउटा प्यानल डिस्कसन हुन्छ। त्यहाँ हामीले अहिले नेपाल पत्रकार महासङ्घका अध्यक्ष, नवनिर्वाचित अध्यक्ष निर्मला शर्मा प्यानलिस्टमा, अनि गोर्खा पत्रका प्रमुख विष्णु सुवेदी र अहिले अघि डाक्टर हरि भण्डारीले सार्वजनिक लेखा भन्दै हुन्थ्यो, सार्वजनिक सेवा प्रसारण त्यसको त अध्यक्ष हुनुहुन्छ त्यो समितिको डाक्टर महेन्द्र विष्ट, प्यानलिस्ट उहाँहरू हुनुहुन्छ। अनि हामी त्यहाँ सहभागीहरूले तपाईँहरूले लेखेको भाषा अलिक मन परेन अथवा राम्रो लाग्यो भन्न पाइन्छ भनेको मलाई चाहिँ त्यो प्रधानमन्त्रीलाई पनि उनले यसो भने, राष्ट्रपतिले पनि उनले यसो भने भनेको मलाई चाहिँ मनमा अलिअलि बिझाउँछ क्या त्यस्तो सुन्दा। अब त्यो बारेमा हामी छलफल गर्छौँ र हाम्रो समापन कार्यक्रम होटल लेमन ट्रीमा हुनेछ। हाम्रो त्यो कार्यक्रमको अन्तिम दिन मैले हाम्रो मदन भण्डारी कला साहित्य प्रतिष्ठानले मदन भण्डारी कला साहित्य संस्कृति सम्मेलन 81मा के के गर्ने योजना बनाएका छौँ भन्ने कुराहरू यहाँहरू समक्ष राखिसकेँ। म बिदा हुन्छु। धन्यवाद, नमस्कार।